धरानले लाहुरेको सहर भन्छ, हो पनि। लाहुरे यो 40-60 को विकास निर्माणहरू लाहुरेबाट नै सुरु भएर म खोजी अनुसन्धान गर्नु सक्छु, मेरो हक अधिकार छ, मैले गर्छु।
हजुर हजुर, लाहुरेबाट सुरु भएको।
अनि त्यो बाढी आउनुभन्दा पहिले मेयरले चाहिँ अब एकपल्ट गरेर सोधेर मेयरले कारवाही गर्नु पर्यो होइन। यहाँ चाहिँ जुन चाहिँ सत्य र तथ्यमा घुम्ने मान्छे एकलौटी हुन्छ, जुन चाहिँ गलतमा न त्यसले जसले यसो चोरौँ ऊ गरौँ भाटौँ भन्ने त्यसको त मान्छे यतिकै हुन्छ।
एकलौटी हुन्छ, साथ समर्थन दिनुहुन्छ।
कारण के मान्छेहरू नेपालमा राजनीति गर्छ त यो निष्पक्ष गर्नु पर्यो, भोट दियोस् कि नदियोस्।
हजुर सर, हाम्रो दुवैजना हाम्रो मामाहरूलाई होइन, आज माथि पदमार्ग जाने बाटोमा तपाईँहरू हुनुहुँदो रहेछ, मैले भेटाएँ। पदमार्ग माथिसम्म जाउँ भनेर म चाहिँ हिँडेको थिएँ, यसो बेलुका इभिनिङ वक पनि हुन्छ होइन र भनेर हिँडेको थिएँ, तपाईँहरूलाई भेटेँ होइन। बाटोमा भेट्दाखेरि थोरै कुराकानी गर्न मन लाग्यो, तपाईँहरू के गर्दै हुनुहुँदो रहेछ भनेर। यहाँ दुवैजनालाई नमस्कार।
ल नमस्कार
हजुरहरूलाई।
नमस्कार।
नमस्कार।
तपाईँहरू आज यहाँ के गर्दै हुनुहुन्छ पो?
आज हामी एउटा इभिनिङ वाक जस्तो पनि अलिकति
बिरुवा
प्लान्टेसन पनि यसो गोर्मेट पनि फाइदै फाइदाको काममा पो आउँछ, धरानको फाइदा, यो स्वास्थ्यको फाइदा होइन, अनि
हजुर हजुर, स्वास्थ्यको फाइदा होइन,
स्वास्थ्यको फाइदा।
काम पनि हुने, ती तिनवटा फाइदामै हामी आएको छौँ।
काम पनि हुने। ओहो। र मामा हजुरलाई त म त प्राय होइन देखिरहेको हुन्छु होइन, तपाईँ हिँडिरहेको हुनुहुन्छ। अस्ति पनि के अरे अब भनौँ न उसमा के अरे श्रमदानमा यति धेरै बिरुवाको भारी बोकेर उकालो लाग्दै हुनुहुन्थ्यो। भनेपछि तपाईँले चाहिँ बिरुवा रोप्नु चाहिँ एकदमै जाँगर चल्छ हो?
होइन, बिरुवा चाहिँ यसो रोपिराख्नु यो एउटा जङ्गलको प्राकृतिक स्रोत पनि, यो पानीको स्रोत बढ्नु कारण, अक्सिजन पाउनुको कारण बिरुवा रोप्यो भने चाहिँ एकदम पुण्य काम हुन्छ अरे भनेर सुनेर पनि।
हजुर
अर्को कुरो बिरुवा चाहिँ अब नभएपछि पहिरो जान्छ, हावापानी अलिकति क्लियर हुँदैन, अनि पानीको सुक्खाहरू हुन्छन्। अनि यहाँ फेरि यो अभियान पनि चलाइरहेको बेलामा एउटा के त्यतिकै बसौँ यसो एउटा धरानको लागि, जनता, धराने जनताको लागि, सम्पूर्णको लागि नै गरौँ कि भनेर नि।
हजुर हजुर भनेर आउनुभयो। र हाम्रो यताको हाम्रो मामा, तपाईँहरूको चाहिँ तपाईँहरूको टिमै दुईजना दुईजना टिम हो तपाईँहरू?
हामी त तिनजना पो छौँ, एकजना यहाँ मुनि छ, अनि यहाँ दाइ र हाम्रो चाहिँ यसो फाँड्दै गरेको है, पोहोरदेखि पो छौँ हामी त।
ए हजुर, ए ए हजुर हजुर हजुर, ए पोहोरदेखि हुनुहुन्छ।
हजुर,
ओहो, भनेपछि आज तपाईँले के के काम गर्नुभयो, कति बजी आउनुभयो?
म त आज त्यस्तै 3 बजीतिर आएको होला।
ओ 3 बजेतिर।
यहाँ मेरो चाहिँ यहाँनिर फालेको अलिकति होइन, अनि यसो झारहरू उखालेको त्यति हो।
हजुर।
आज
ए भनेपछि के अरे सुक्खा मौसम बेला चाहिँ पानी हाल्ने कामहरू गर्नुहुन्छ।
पानी हाल्ने काम पनि गर्छौँ यो इलाका चाहिँ।
हजुर। र अहिले वृक्षारोपण गर्ने बेला चाहिँ तपाईँहरूले बिरुवाहरू रोपिरहनु भएको छ।
बिरुवा पनि अब ठाउँ ठाउँमा रोप्छौँ होइन।
हजुर हजुर, के के को बिरुवा रोपिरहनु भएको छ अहिले?
अनि यहाँ हाम्रो त यो कागतीहरू छ, थुप्रै छ, बखहरू, यो लिचीहरू थुप्रै छ, एभोगाडोहरू छ,
हजुर हजुर। र तपाईँहरू एभोगार्ड पनि छ होइन? यो के के बोट भन्छ यसलाई, के अरे यो रुद्राक्ष?
रुद्राक्ष, यो त
रुद्राक्ष बोट पनि रहेछ होइन? हजुर हजुर।
रुद्राक्षहरू छ
र तपाईँहरू किन घरमा काम हुँदैन कि तपाईँहरू खाली टाइम यहाँ दिनुहुन्छ कि कसो हो?
होइन। काम चाहिँ अब पऱ्यो भने त घरको काम पनि गर्नु पऱ्यो, अनि भ्याएको बेला चाहिँ यता, नभ्याएको बेला त कता कता पुगिन्छ होइन, घरको पनि काम गर्नु पऱ्यो।
ए भ्याएको बेला चाहिँ यता आउनुहुन्छ। ओहो हजुर हजुर हो।
अनि टाइम निस्केपछि चाहिँ यता कुदिहाल्नुपर्छ,
ए टाइम निस्केपछि तपाईँहरू यता कुदिहाल्नुहुन्छ।
खाना खायो यता यता गऱ्यो होइन दाइ।
खाना खायो यता हिँडिहाल्नु।
हजुर,
लु अब दाइ बोल्नु
हो र हुन्छ दाइ, हाम्रो मामा हुनुहुन्छ यतापट्टि। र मामा तपाईँहरू होइन प्राय जङ्गलतिर धाइरहेको देख्छु, तपाईँ चाहिँ कति कति समयमा यता आउनुहुन्छ?
मेरो पनि त्यही अलिकति फ्री समय हुँदाखेरि चाहिँ आउँछु।
हजुर
घरकै अति आवश्यक काम पर्यो
एकछिन ल लिँदै गर्नु है, म यो
हजुर हुन्छ।
भयो भने त फेरि घरकै काम पनि गर्नु पर्यो।
हजुर हजुर,
म एक झन् 15-16 दिन एकदम बिजी रहेँ हजुर, त्यति बेला आइनँ, फेरि अहिले आएको 3-4 दिनदेखि सुरु गरेँ।
बिजी हुनुभयो।
अलिकति अहिले गोडमेल पनि जरुरी छ, पानीले झरी परेपछि झारहरू के छोपिहाल्दो रहेछ, त्यसलाई फेरि त्यो झार नभएपछि त्यो झार चाहिँ सब कुरेपछि त्यसमा पनि अलिकति फेरि बढ्ने, किरा लाग्ने, लहरा लाग्ने, त्यहाँ रोग लाग्दो रहेछ बिरुवाहरू।
हजुर हजुर हजुर
गोडमेल पनि अति आवश्यक छ, रोपेर मात्रै नहुने।
रोपेर मात्रै नहुने रहेछ है मामा।
हजुर,
ओहो। र मामा अहिले तपाईँहरू धेरै बिजी पनि भएको कारण यता आउनु भ्याउनु भएन भन्नुहुन्छ र अब यो पदमार्ग बनिरहेछ नि, ए धेरै समयपछि आउँदा यो पदमार्ग हजुरलाई कस्तो लाग्यो त?
यो त एकदमै यो हाम्रो पुर्खाहरू हिँडेको बाटो पहिलेदेखि इतिहासकादेखि यो हाम्रो जुन चाहिँ तराई क्षेत्रमा बसोबासै थिएन, डेङ्गु कि के पो औलो भएको टाइममा चाहिँ बसोबासै थिएन।
हजुर हजुर। औलो।
त्यति बेला सबै हामी पहाडतिर नै गएर बसोबास गर्थे।
हजुर।
जब यो औलो उन्मूलन हाम्रो यो अमेरिका यो देशले चाहिँ सहयोगबाट निमुन्डो पारेर मात्रै अहिले तराईतिर चाहिँ बसोबास सुरु गरेका हुन्। पहिले पहिले यही बाटो हाम्रो पुर्खाहरू हिँड्थे, मै पनि खुद हिँडेको थिएँ होइन, म पनि हिँडेको थिएँ यही बाटो।
ए तपाईँ पनि हिँड्नुभयो है? नुन बोकेरै हिँड्नुभयो?
नुन तेल मट्टी तेलहरू बोकेर लानुपर्ने, जे पनि अलिकति मिठो चिज किनेर ल्याउनु पर्यो, लुगाफाटा कपडा किन्नु पर्यो, यहीँ आएर हामी जान्थ्यौँ।
ओहो। हजुर हजुर।
मेरो धनकुटा हो पहिले नजिकै, हजुर
ए तपाईँको धनकुटा। ए धनकुटाबाट पनि आउनु पर्थ्यो।
धनकुटा चौबिसे यता राजरानी साइड नि।
ओहो। चौबिसे राजारानी।
हजुर, यो एकदम यो अहिले पदमा बनाएर यो हाम्रो अहिले जुन चाहिँ यो बजेट छुट्याएर यो भिजन, यो पदमार्गको भिजन दिने हाम्रो अहिले किराँती छ नि, सुजन किराँतीलाई चाहिँ सम्मान एकदम हार्दिक धन्यवाद दिन चाहन्छु म।
ओहो हो। सुदन किराँती। ओहो। हजुर हजुर।
यो उहाँको मार्फतै बजेट छुट्याएर अहिले धरानको यो माथि साङ्ग्रीगढी पदमार्ग बनाउनु खास मेन उहाँकै ठुलो हात छ।
ठुलो हात छ। हो।
यसमा उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले हामीले सबैले बिर्सिनु हुन्न, यता धराने जनताले पनि हुँदैन है यो सुदन किराँतीलाई चाहिँ।
दिन चाहन्छौ होइन? हजुर। पनि बिर्सिनु हुँदैन। हो, उहाँको ठुलो हात छ सुदन किराँतीजीलाई होइन? ओहो। र मामा अहिले धरानको पछिल्लो अवस्था वृक्षारोपण पनि गरिरहनु भएको छ मेयर साहबले, कोकाको दोस्रो पाइप पनि आउँदैछ होइन? धरानमा हर्क साम्पाङज्यू आइसकेपछि सबैले भन्ने गर्नुहुन्छ होइन, जताततै श्रम भइरहेछ र हामीले श्रम गरिरहेछौँ, श्रमबाटै पनि हामीले गरिरहेछौँ। केही बजेट वडाबाट नगरबाट दिइसकेपछि हामी त्यसलाई श्रमबाटै गर्छौँ भनेर स्थानीय जनताहरू लागिरहनु भएको छ। अहिले बाढी आइरहेछ, खोलाको ग्याबिन वाल लाउनुहरू होइन, अहिले पनि यहाँ हाम्रो निशाना ट्याङ्की, धन्यवाद ट्याङ्कीमा के अरे श्रमदान गरिरहनु भएको छ, धरान 11मा गरिरहनु भएको छ भनेपछि विभिन्न वडाहरूमा गरिरहनु भएको छ।
हजुर,
यो संस्कार चाहिँ मेरो हर्क साम्पाङज्यू आइसकेपछि नै जन्मिएको हो।
यो अहिले श्रम दिने संस्कार चाहिँ मेयर हाम्रो हर्क साम्पाङले नै अब श्रम पिता भनेर पनि उहाँलाई चाहिँ अलिकति नाम दिएको छ, श्रम पिता नै उहाँकै अभियानमै अहिले धरानमा मात्र होइन, धरानकोदेखि बाहिरपट्टि पनि सुरु गरे।
हजुर हजुर हजुर।
अहिले बाहिर पनि श्रम संस्कृति, श्रम देशको
धरान बाहिर नै सुरु गरे। हो हो। हजुर।
जिल्लाको अथवा गाउँपालिका वाडामा गर्दैछन्। अहिले फटाकफुटुक फटाकफुटुक इलाम झापा तपाईँको पश्चिमकोतिर यो बनाउनु सुरु गरे।
हो
यो तपाईँको इटारी अहिले कहीँ सचेत नागरिक
भइसक्नु भयो। हो हो।
समाज पनि गठन गर्दैछन् अरू ठाउँमा पनि।
गठन गर्दै हुनुहुन्छ। ओहो। अरू ठाउँमा पनि।
अब यो राम्रो भएर त उहाँको भिजन राम्रो भएर त यो अहिले भइरहेको होला होइन।
ओहो।
यो एकदमै हाम्रो मेयर हर्क साम्पाङ आएपछि यो गरेको छ, एकदम राम्रो यो देशको लागि, देशको हितलाई।
राम्रो देशको लागि। ओहो।
अब बजेटलाई पर्खेर देशको स्थिति ठिक छैन। हाम्रो यहाँनिर न सुन छ, न त ताँबा छ, न खनिज पदार्थ छ, न तेल छ, न यहाँनिर रेल छ, न कोइला छ।
हजुर हजुर हजुर।
यहाँ त न अब खेती पनि अहिले सबै तपाईँको किचनमा पाक्ने चिज सब विदेशको ल्याएर पकाएर पनि खाँदैछ।
बाहिर देशबाट विदेशबाट
लुगा अहिले मेरो टाउकोदेखि खुट्टासम्मको सबै विदेशकै लगाएको छु। यहाँ के छैन। यहाँ त अहिले विदेशमा गएर अलिकति पैसा कमाएर त्यो रिमिटेन्सले चलेको देश हो। यो थाहै छैन हाम्रो नेताहरू, खास ठुल्ठुलो नेताहरू राजनीतिक धेरै वर्ष अगाडिदेखि गरेकाहरू, तर उहाँहरूले चाहिँ भिजन के हो, कतापट्टि लागेको छ, कताको कुरो सुन्दै हुनुहुन्छ उहाँहरूले। देशमा त अब श्रम अनि कृषिमा चाहिँ अगाडि बढाउनु पर्ने, अनि बढाउनु पर्ने।
बढाउनु पर्ने।
अहिले तपाईँको मकै किरा लागेको, यो फौजी किरा लाग्ने, धानमा फौजी किरा लाग्ने, यो इन्डियामा लाग्दै थियो, त्यो अहिले इन्डियामा खतम गरिसक्यो। नेपालमा अहिले मकै छर्यो, मकैको त्यो टुप्पादेखि खाँदै गएको छ।
ओहो।
यो अब यहाँ कृषि फार्महरू खोलेको छ, कृषि मन्त्रालय छ, तर उहाँले के हेरिरहेको छ? यहाँ कृषकहरू मरिरहेको छ, मकै छर्छ सबै किराले खान्छ, लास्टमा फाँडेर फेरि फेरि छर्छ, फेरि पनि खाइदिएको छ।
फाँडेर फेरि, ओहो, फेरि छर्नु।
यो यसको अनुसन्धान र खोज अनुसन्धान, त्यसको निमुन दबाई पानी के गर्नुपर्ने, कृषकहरूको विषयमा चाहिँ घटना घटाहरू भइरहेछन्, त्यसको चाहिँ रोकथाम कसरी गर्नुपर्ने त्यो बारेमा थाहा छैन। हाम्रो कृषि मन्त्रालयले कसरी तलब भत्ता खाउँ पचाउँ अनि त्यहाँको आफ्नो स्वार्थ पुरा गरौँ भन्ने मात्रै लाग्दछ कि यो खारेज गर्दा पनि हुन्छ नेपालको कृषि मन्त्रालय चाहिँ जस्तो लाग्छ कि कहिलेकाहीँ। यहाँ मैले पनि छोडेको छु मकै, धेरै छोडे, धेरै होइन, एक कट्ठामा छोडेको छु।
हजुर। ए, मकै छर्नु भएको छ? एक कट्ठा धरानमै कतानिर?
मल सल धरानमै मल पुरा लगाएको छु।
ओहो। हजुर।
अब मल पुरा लगाएँ, बाख्राको मल सुँगुरको मल पालेको छु, बाख्रा र सुँगुर पनि पुरा लगाएको छु।
हजुर। ए।
त्यत्रो मलको खानीमा पनि किराले खाएर ढुट्टो, अनि दबाई किनेर ल्यायो होइन, छार्यो, एकछिन ठिक हुन्छ, फेरि 15-20 दिन फेरि खाइदिन्छ।
ओहो।
यसको खोज अनुसन्धान चाहिँ हाम्रो कृषि मन्त्रालयले चाहिँ गर्नुपर्ने होइन, यो गरिरहेको छैन।
गर्नु पर्यो। हजुर, त्यही त नि। हो, तपाईँहरू हामी पहिला पहाडमा जन्मेको कारणले पनि होला भनेपछि यो आधुनिक सहर धरानमा तपाईँले यहाँ वृक्षारोपण गर्नुको साथसाथै घरमा खेती भनेपछि के अरे मकै पनि छर्नु भएको छ, सुँगुर पालन पनि गर्नु भएको छ, बाख्रा पनि छ।
हजुर, छ, बाख्रा पनि छ मेरो, त्यही 1-1.5 कट्ठामा छ कि जग्गा।
ओहो। हजुर।
यहीँनिर कुखुरा, अहिले बाख्रा सुँगुर तिनवटा त घरेलु
हजुर।
पशुपालन गरिरहेको छु।
हजुर हजुर।
साथै मकै पनि अब खाली जग्गाहरू छ नि, जस्तै मैले अब अलिकति किनेर त्यो चाहिँ अलिक घरदेखि अलिक टाढा छ भने त्यहाँ मलहरू ओसार्छु, त्यहाँ केही बस्यो भयो भने मकै पोली खानु त हुन्छ होइन।
हजुर हजुर।
अनि के कृषि यसो फल्यो भने आफ्नो लागि पनि भयो, किन्नु परेन, सुँगुर बाख्राले पनि हुने यसो दाना पानी भनेर चाहिँ छरेको छु।
आफ्नो लागि भयो, किन्नु परेन। हजुर हजुर।
त्यहाँ पुरा किराले खाएर मेरो त खाए खाए ठिकै छ, एक कट्ठा नाथे होइन।
ओहो।
तर यहाँ कृषकहरू बिघा बिघा गर्नेहरू यसो अब कहिले उहाँहरू घाटा मात्रै भइरहेछ। सतीसालेमा हेरेँ पुरा छरेर 2-3 हालको मेलो छर्यो, बादमा पुरा फेरि एउटा सिक्रा जस्तो पारिदिएको थियो किराले, सिक्रा पारेर फेरि त्यसले चाहिँ फेरि जोत्यो, फेरि छर्यो, फेरि पनि दबाई हान्दै थियो।
ओहो। हजुर हजुर।
अनि के गरेको भन्दाखेरि दबाई अब त म गोड्दिनँ नि, अब हान्दिनँ पनि छोडिदिएको भनेर भन्दै सतीसालीतिरको एकजना मान्छे।
सतीसालीतिर।
हजुर, त्यसो छ।
ओहो। हजुर। र मामा, अब धरानमा अहिले पछिल्लो अवस्था अब धरान 13कै भनौँ न, निकै विवादित समस्या भनौँ न त्यो छ होइन। अब तपाईँ त धरान 13कै हुनुहुँदो रहेछ, खासमा के हो यो, थोरै जानकारी दिनु न।
यो खासमा यसो भित्रबाट सत्य तथ्य, अब हामी कुनै एउटा धक्का खाएर परिपक्व भएको होइन, मान्छेले के भन्दा के भन्दछ, अ भन्दा अलङ्कार हामीले पनि अब बुझिसकेका छौँ। एउटा कुरो चाहिँ के छ भने त्यस्तो प्रदेशबाट चाहिँ बजेट आयो, आउँदाखेरि कुन चाहिँ प्रदेशको संसदले पास गर्यो कि प्रदेश नगरपालिकाले चाहिँ बाइपास गरेर नगरपालिकाले चाहिँ मेयरले थाहै छैन भन्छ एक कुरो। अनि त्यहाँको प्राविधिक इन्जिनियर अमेनीले पनि थाहा नभएको, अनि त्यहाँ चाहिँ कुन चाहिँ यो राजनीतिक परिपाटीले चाहिँ अलगै तरिकाले चाहिँ यो गरेर त्यहाँ विकास गर भनेर चाहिँ थाहा पत्तो बेगर कसरी त्यस्तो हुनसक्छ? यो त अलिकति दालमा अलिक कालो जस्तो लाग्छ। त्यो विचार गर्दाखेरि त्यहाँ खुस त्यहाँ इन्जिनियर र अमिनीले थाहा नहुनु। अर्को कुरो त्यहाँको स्थानीय मान्छेले पनि यसो मिटिङ राखेर सहकार्य काम गर्नुपर्छ, मिटिङ राख्नुपर्छ अनि काम गर्नुपर्छ। त्यो चाहिँ फेरि यतापट्टि जुन चाहिँ के धालको उसको माथि घरको माथि डिलमा लगायो, ठिक छ, त्यो पनि सहमति त्यहीँबाट सहकार्य गरेर काम गरेको भए हुन्थ्यो होइन, उहाँहरूको योजना अनुसार अगाडि।
फेरि त्यहाँनिर लगाउने, उतापट्टि चाहिँ खाली छोडिदिने। त्यति बेलै दुई पक्ष दुई साइडमा, ढाल साइडमा पनि त्यो योजना अनुसार लाउने, यसले थुन्दाखेरि अर्को पर भारती राईको पट्टि पनि पो असर पर्छ कि भनेर त्यतापट्टि पनि यसो संरक्षण र रोकथाम त्यो गर्नु पर्थ्यो त्यो खोलाको।
र राई, भारती राई हो र त। हजुर
त्यति बेलाकै गरेको भए यो विवाद आउन थिएन। यो विवाद सानो विवाद हो मेरो लागि, केही पनि होइन।
हजुर। त्यही त, अब यसो भन्नुहुन्छ नि त, वडाले अब उतापट्टि पारीपट्टि पनि लगाइदिने वारीपट्टि पनि लगाइदिने भनेर अध्यक्षज्यूले भन्नुभएको छ र मैले लगाइदिन्छु पनि भनेर भन्नुभएको छ।
लगाइदिन्छु नि भन्नुभयो र त भएन नि। त्यति बेला खोला बाढी आइसक्यो, पुल बगाएर लगेछ, त्यो बगाइसकेपछि चाहिँ फेरि लगाइ भनेर अब फेरि पुल लगाइदिन्छु भनेर त भएन नि। त्योभन्दा त्यही सिजनभन्दा अलि अब अगाडि नै जब त्यो यतापट्टिको त्यो वाल चाहिँ लगायो खोलाको बिचमा, त्यति बेलै चाहिँ उतापट्टि पनि संरक्षण गरेको भए उनीहरू पनि विवाद आउँदैन थियो।
त्यति विवाद आउँदैन थियो।
तर त्यहाँ चाहिँ अलिकति के हो, मैले त हेरेँ होइन, त्यो होइन हाम्रो मान्छेहरू नेपालमा राजनीति गर्छ त यो निष्पक्ष गर्नु पर्यो, भोट दियोस् कि नदियोस्।
हजुर।
त्यो चुनावका बेलामा हुन्छ त्यो जुन चाहिँ भोट दिने र नदिने उताउति भाषण प्रदर्शन त्यति बेला हुन्छ। अब चुनाव भइसकेर त्यहाँनिर निर्वाचित भइसकेपछि चाहिँ त्यही माओवादीले दिने भोटर पनि त्यही वाडाकै मान्छेको हो, त्यही वाडा अध्यक्षकै मान्छे हो।
त्यही वडाको। हजुर
त्यहाँनिर कङ्ग्रेसले दिने पनि त्यही हो, वाडाकै मान्छे हो, वाडाकै अध्यक्षकै मान्छे हुन्।
हजुर हजुर।
त्यो त त्यस्तो खालको एउटा भावनाले चाहिँ राजनीति गर्नुपर्छ। यो मलाई भोट दिएन भनेर रिसिबी बोकिरहेर अनि त्यसलाई त्यसको बारेमा चाहिँ समस्या समाधान नगर्ने, त्यसको बारेमा संरक्षण नगर्ने, जसले चाहिँ भोट दियो उसलाई मात्रै उसको संरक्षण गर्ने, त्यो त पक्षपात भयो नि त होइन, पारदर्शी विभेद भयो। त्यो नक्सलवाद जस्तो अलिक कुरो जातिवादको विकास जस्तो लाग्यो कि म अलिकति विचार गरेर जातिवाद नक्सलवाद त्यस्तो राजनीति गर्नु हुँदैन, त्यो मान्छे राम्रो हुँदैन। सब समग्र सबै जाति हामी सबै फुलहरूको सबै
सयौँ थुङ्गा फुलका हामी।
सबै सही थुङ्गा फुलहरूको एउटा माला हामी नेपाली, मलाई भोट नदिए पनि हामी पनि नेपाली हो, यसको पनि समस्या समाधान गर्छु, यसो निष्पक्ष रूपमा चाहिँ यताको पनि संरक्षण गर्छु, परको पनि संरक्षण, यो सबै मेरो मान्छे हो, म उहाँले भोट नदिए पनि दिए पनि मलाई चाहिँ समग्र सबै जनताको लिएर जान्छु, सुरक्षा गरेर शासन गरेर जान्छु भन्ने एउटा भावना हुनुपर्छ राजनीतिक। त्यो चाहिँ मलाई भोट दिएन, अब म यसले चाहिँ के भन्छ समस्या देखाइदिन्छु, ल ल भनिदिन्छु, जान्दिनँ। यस्ता खालको चाहिँ राजनीतिक नेताहरूलाई चाहिँ म मन पर्दैन। म पनि राजनीतिक उठ्यो भने मलाई भोट दियोस् दियोस्, म निर्वाचित भइसकेँ, चाहे म निर्वाचित हारेँ, तर त्यो त्यति बेलाको कुरो हो, त्यो बिर्सिनुपर्छ।
हजुर।
तर त्यहाँनिर अलिकति त्यहाँ अन ग्राउन्डमा हेर्दा पनि एउटा 13 नम्बर वाडाकै व्यक्ति हुँदा म एक्लै आएँ, हेरेँ, साथीहरू गएर हेरेँ, तर म त्यसमा मुछिन चाहन्न। निष्पक्ष एउटा मेयरको पनि त्यहाँ आएर पछाडिको कुरोमा चाहिँ मेयरको पनि के हो भन्दाखेरि अलिकति के हो कसो त्यहाँ रिपोर्ट गर्यो, त्यहाँको मलाई यसो यसो गर्यो भन्ने बित्तिकै के हो कसो एकचोटि चाहिँ हाम्रो वाडा अध्यक्षले पनि तिम्रो विरुद्धमा चाहिँ यहाँ मेरोमा रिपोर्ट आयो, मेरो खोलाले बग्नु आँट्यो, मेरो घर, मेरो जग्गा जमिनहरू, मेरो घरहरू, मेरो सुँगुरको खोरहरू के गरौँ भनेर आएको छन्, ल त्यहाँनिर तिमीले गर भन्दाखेरि भन्नु पर्थ्यो मेयरले पनि। र अनि फेरि भारतीले पनि त्यहाँ भन्दैछ, त्यहाँ युट्युबमा आएको छ,
हजुर।
अब यसो यसो भयो, भल पानी आयो, मेरो त बग्नु आँट्यो, के गरौँ भनेर चाहिँ वाडा अध्यक्षले चाहिँ फोनबाट चाहिँ भनेछ। भन्दाखेरि म के जान्दिनँ, तिम्रो मेयर कोमा जाऊ, तिम्रो मेयरले भन् भनेर चाहिँ भनेर त्यहाँ त्यसो भन्यो भनेर त युट्युबमै आएको छ।
ए, वडा अध्यक्षले त्यसो भन्नुभएछ।
भारती त्यो बहिनीले चाहिँ भनिरहेको युट्युबमै आएको छ, तल त्यो पनि नगरपालिकाको अगाडि बैठकमा त्यहाँ आइरहेछ।
नगरपालिकाको।
उसले त्यो झुट त बोलेन होला, ए झुट बोल्यो भने त्यो उसले पनि पाप लाग्छ होइन।
हजुर हजुर हजुर। हो।
तर त्यो निष्पक्ष पारदर्शी काम गर्नुपर्छ। अनि त्यो त्यस्तो त्यति बेलै अहिले गरिदिन्छु, पछाडि चाहिँ गर्ने थिएँ भनेर चाहिँ हुँदैन। जब घर चाहिँ बगाइसकेर, सुँगुरहरू खोर बगाइसकेर अथवा उसको अलिक अनैतिक काम गर्यो रे के, त्यति बेला त्यो या त त्यति बेलै मिलाउनु पर्थ्यो, या त त्यहाँनिर अलिकति जग्गा मिचेको छ भने त्यति बेलै छलफल गराउनु पर्यो। त्यही स्थानीयकोसँग सबै मिलेर त्यो स्थानीयको मेरै पार्टीको मान्छे त एकलौटी पार्टी जम्मा गर्यो, छलफल गर्यो, समिति बनायो, त्यो तरिकाले हुँदैन।
हुँदैन,
सबै कङ्ग्रेसको पनि बोलाउनु पऱ्यो, माओवादी पनि बोलाउनु पर्छ, एमएनओ पनि बोलाउनु पर्छ, समाजवादीको पनि बोलाउनु पर्छ, एमाले पनि बोलाउनु पर्छ, अनि स्वतन्त्र पार्टी पनि बोलाएर छलफल गरेर सँग अगाडि बढ्नुपर्छ। एक पार्टी एकलौटी पार्टीबाट जे भयो हामी कागजी गर्ने श्रेष्ठमा जो त्यो नीतिगत तरिकाको एउटा श्रेष्ठ मात्रै गरेर हुँदैन, सबै पार्टीसँग समग्र सल्लाहमा सहकार्यमा काम गर्नु पर्यो। म चाहिँ एमाले मात्रै या त माओवादी मात्रै जम्मा भएर ल हामी माओवादी मात्रै हाम्रो पुरा यहाँ गढ छ, हामी मात्रै सल्लाह गरौँ गरौँ जेसुकै गरेर आयो भने हामी गरेको भोलि चेकबेक अगाडि बढ्दा पनि कागजी कारबाही देखायो, तिमी चाहिँ माओवादी जस्तो बन्नु, म चाहिँ एमएनओ जस्तो बन्नु, तिमी चाहिँ कङ्ग्रेस जस्तो बन्नु है त्यति बेला भनेर चाहिँ या त कुरो गरेको छ भने चाहिँ अर्कै कुरो, नत्र भने सबै पार्टीबाट आएर चाहिँ अगाडि छलफल सहकार्य गर्नुपर्ने हो, त्यो कुरो छ।
काम हुनु पर्यो। हो। र दुई पक्ष नै मामा हजुर, र दुई पक्ष नै होइन बसेर होइन अझै पनि उहाँहरू मिल्दा हुन्छ।
मिल्दा हुन्छ, यो धेरै ठुलो कुरो होइन, यो नर्मल कुरो हो।
हजुर।
त्यो सानो कुरो चाहिँ ठुलो पार्ने मान्छे अनि मान्छे बुझेर भित्री कुरो सत्य तथ्य बुझेर अरू मान्छे पनि बोल्नुपर्छ कि हावाईमा ल यसो बोल्दै भनेर यो मेरो पार्टीको हो भनेर त्यो पक्षपात कुरो गर्नु म मेयर अर्कोपट्टि पनि लाग्दिनँ, म त्यो 13 नम्बर वार्डपट्टि पनि लाग्दिनँ।
वडा अध्यक्ष पनि हो।
म चाहिँ बिचमा अनुसन्धान गर्छु, हेर्छु ग्राउन्डमा, अनि त्यहाँ कसको के भयो, अनि तपाईँले बोलायो कि बोलाएन, यहाँ यस्तो वाल जाली लाग्दाखेरि के भनेको थियो होइन, तपाईँहरू मिटिङ बसेको थियो, सहकार्य भएको थियो, अनि नापी आएको थियो, त्यो नापी आउने इन्जिनियरहरू आएको थियो, त्यहाँनिर एमएनए आएको थियो होइन, सचिवले सिफारिस गरेको थियो होइन, त्यो सबै हुनुपर्छ। त्यो सिफारिस सचिवको पनि छैन, एकपक्षीय मिटिङ बस्यो, लु यसो गरौँ है हाम्रो गुटले, त्यो गुटबाजीको एउटा विकास भयो क्या।
र अब हजुर
गुटबाजी चाहिँ बरु प्रदेशबाटै भएको छ।
परदेशबाट।
प्रदेशबाट चाहिँ के हो, सुटुक्कै हे स्वतन्त्रको मेयर छ त्यसले थाहा नपाई काम गर भनेर, या त त्यो कसले पठायो, त्यो पैसा पठाउने मान्छेको पनि त्यो मेरो मैले तिरेको कर छ क्या, त्यो प्रदेश कोशीबाट, कोशी प्रदेशबाट आएको पैसा नि मैले पनि कर तिरेको पैसा छ है।
हजुर।
त्यो पैसा त्यसरी गुपचुप भित्री भित्री आएर कसैले थाहा नपाइकन होइन 20 लाख आयो भने नीतिगत 20 लाखको होइन कागजी कारबाही गर्ने, ग्राउन्डमा कति भयो थाहै छैन। यहाँ त कति त्यस्तो भइराखेर आउँदै थियो, अब चाहिँ जनताले बुझ्दैछ नि, सचेत भयो।
जनता सचेत भए।
अहिले त म विचार मात्रै गर्दैछु, म पनि अब मलाई कहीँ बोलाएको छैन, म चाहिँ अब त्यहाँनिर गर्नु थियो भनेर, नत्र भने म कहाँ के रोडहरू पिच बनाउँदै रिपेयर हुँदैछ भने म खोजी अनुसन्धान गर्नु सक्छु, मेरो हक अधिकार छ, मैले कर तिरेको छु, म गएर म भोलि त्यो बजेट रोक्नु पनि सक्छु, निवेदन मुद्दा पनि हाल्नु सक्छु, त्यो बजेट रोका गर्नुपर्छ, मेरो अलिकति शङ्का कुरो छ भनेपछि सकिगयो। कारण किन यो यहाँनिर अहिले फेसन के छ, कालो पिच बनाउने फेसन छ धरानमा, कालो पिच बनाउँछ, त्यो कालो छालाको जुत्ता किनेर ल्यायो, अनि 2-3 दिन लगायो, अनि मैलो हिलो सिलो माटो साटो लाग्छ, फेरि कालो ब्रुस र कालो पलिस ल्याएर छस फेरि नयाँ पार्ने, त्यस्तै खालको अहिले यो कालो पिच बनाउने फेसन छ है हजुर। यो हाम्रो नेपालमा कालो पिच बनाउने अनि विकास देखाउने, जनतालाई भ्रम पार्ने, आँखामा छारो लाउने, यता बजेट चाहिँ घममै झ्याप्पै झ्याम्मै खाने, त्यस्तो चलन छ।
नेपालमा। र मा हजुर हो
अनि म चाहिँ भन्छु कालो पिच नबनाउने, अब कहीँ पनि ब्लक लगाउने, ब्लक लगायो भने त्यसले कमसेकम मैले 2-3 ठाउँमा मैले त्यस्तो गरिसकेँ, मेरै उमा चाहिँ यो कालो पिच बनाउनु हुँदैन भनेर इटारीमा पनि मैले मेरै जग्गाको छेउमा ल कालो पिच बनाउँ भन्दाखेरि म कालो पिच बनाउने पैसा म दिँदिनँ भने, दिँदिनँ, ब्लक लगाउने हो भने म दिन्छु भनेर चाहिँ।
हजुर त्यसो भन्नुभयो। हो। ए भनेपछि हजुर मामा अब दुई पक्षलाई के भन्न चाहनुहुन्छ त त्यो 13 नम्बरको दुई पक्षलाई? हजुर सल्लाह सुझाव हजुरको?
अब यही मिडियाबाट अब दुई पक्ष यो साह्रो ठुलो कुरो होइन, आफ्नो आफ्नो गल्ती र आफ्नो आफ्नै भित्री रहस्यहरू तपाईँहरूलाई नै थाहा छ होइन।
हजुर।
त्यो योजनाहरू प्लानिङहरू हामीले प्रष्ट रूपमा भन्दा अलङ्कार बुझ्छौँ, के नियत थियो के विचार थियो भन्ने कुरो त हामीले बुझिरहेको छौँ। अब ठुलो कुरो छैन, धरानको विकास निर्माणमा एक आपसमा मिलेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। मेयरले पनि अलिकति यो जर्मनको त्यो ऊ छ नि पहिले त्यस्तो शासन गर्ने होइन, जो आर्मी शासन जस्तो गर्ने होइन, अलिकति अब ऊभन्दा सानो केही अर्कै पार्टीका भए पनि एउटा च्यानलमा अब वार्ड अध्यक्षले सोध्नु पर्यो के हो कसो यो यहाँ आइरहेछ मेरोमा, त्यो छिटोभन्दा छिटो एकदमै मैले गर्छु, म समय दिनुपर्छ, दिन यति भएन भने फेरि मेयरले एक्सन, मेयरको एक्सन पनि ठिकै हो।
हजुर। हजुर।
काम बितिसकेपछि घटना भइसकेपछि गऱ्यो भने मेयरले के हेऱ्यो त्यो मेयरकोमा गएर पनि भन्ने उनीहरूले अब्जस आउँथ्यो, किनभने पानी बढेको बढेकै बगेर गयो, मेयरकोमा गएर पनि त्यो मेयरले चाहिँ समस्या समाधान गर्नु सकेन, अनि उसको घरबारी नै बगाएर लग्यो भने मेयरले बदनाम हुन्छ।
मेयरलाई अब जसाउँछ। ओहो। हजुर।
अनि त्यो बाढी आउनुभन्दा पहिले मेयरले चाहिँ अब एकपल्ट गरेर सोधेर मेयरले कारबाही गर्नु पर्यो है। कारबाही चाहिँ गरेको भए धेरै राम्रो हुन्थ्यो, एउटा कुरो।
धेरै राम्रो।
अर्को कुरो, त्यस्तो बजेटहरू आउँदाखेरि समग्र 13 नम्बर वार्डको कुना कोल्टा टोल को मान्छे त्यहाँको भुपूहरू सबैले बोलाएर यति बजेट आएछ सङ्घबाट, यति प्रदेशबाट आएछ, के गरौँ यसमा भनेर चाहिँ एकपल्ट मिटिङ राख्दाखेरि राम्रो हुन्छ।
राम्रो हुन्थ्यो।
अब म आइन्दादेखि म यहाँ बाटो बनाउने ऊ बनाउने कहीँ पनि पैसा दिँदिनँ, बरु मेरो के गर्दो रहेछ हेरौँ। कारण किन हो, यो यहाँ चाहिँ 40-60को कुरो गर्छ, 40-60 कुरो गरेर विकास गर्यो गर्यो, एउटाले झ्याम्मै खाइदिन्छ। अनि त्यहाँदेखि चाहिँ म त्यसमा विश्वास गर्नु छोडेँ। यहाँ हामीले बोलाउँदैन, हामीले मान्छे र मानेर मान्यता गर्दैन, चुपचाप आफ्नै मिलेको मिलेको मान्छेहरू हुन्छ, एउटा कागज टाइप गर्ने लाउँछ, त्यो सबै नीतिगत हुन्छ यहाँनिर। अनि हिजो अस्ति यहाँनिर गिटी कुट्दै गरेको दुःख गर्दै ऊ गर्दै गरेको मान्छे अहिले पैसा उनीहरू कहाँबाट आयो, पैसा कमाएर घडीघडी किनेको हुन्छ, पैसा घर बनाएर मजा स्थितिमा बसिरहेको छ। अब न त केही बिजनेस पनि छैन होइन, केही यहीँ अब व्यापार पनि छैन, केही जागिर पनि छैन।
हजुर।
राजनीति गरेर चाहिँ मान्छेहरू आफ्नो आर्थिक स्थिति दह्रो बनाउँदै जान्छ त, अनि त बिग्रिँदैछ त, यो बिग्रिँदैछ भ्रष्टाचार गरेर, अनि देश बिग्रिँदैछ, ऊ धनी हुँदैछ जनप्रतिनिधि, जनता गरिब हुँदैछ।
हो। देश बिग्रिँदैछ। हजुर। जनता गरिब हुँदैछ। हो।
यो त भइराखेको हेरिराखेको छु मैले त। म त राजाको पाला पञ्चायती बहुदल निर्दलदेखि भोगेर आएको छु। अनि भ्रष्टाचार गरेर गाउँमै पनि झगडा भएको छ। त्यस्तै पञ्चायती कालमा प्रधान पञ्चले जुन भ्रष्टाचार गर्दाखेरि हामीले उसको घरमै गएर घेरा हालेको छौँ। त्यति बेलादेखि म खुद खाँदिनँ,
अरूलाई पनि खानु दिन्न।
खान नदिने त्यस्तो नियत मेरो विचारहरू पनि छन्।
हो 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 हो।
तर यहाँ चाहिँ अब के गर्नु, यहाँ चाहिँ जुन चाहिँ सत्य र तथ्यमा घुम्ने मान्छे एकलौटी हुन्छ।
एकलौटी हुन्छ।
जुन चाहिँ गलतमा न त्यसलाई जसले यसो चोरौँ ऊ गरौँ भाटौँ भन्ने त्यसको त मान्छे यतिकै हुन्छ।
साथ समर्थन दिनुहुन्छ। हो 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 हो।
कारण के खानु पाउँछ नि त्यहाँ, यसो
हजुर।
खानु पाउने ठाउँमै जान्छ।
हो हो।
मैले त अब दिँदिनँ, किनभने अब म भ्रष्टाचार गरेको पैसा छैन। भ्रष्टाचार गरेको पैसा भए पो मैले डुङ डुङ जहाँ रक्सी बियर किन्दै दिएर खुसी पार्नु छ कार्यकर्तालाई, होइन।
हो हो। हजुर। र मामा होइन, तपाईँहरू त अब लाउरे हुनुहुन्छ होइन? हजुर।
म पनि भुपू लाउरे हो।
भुपू लाउरे हुनुहुन्छ होइन?
हजुर
भुपू लाउरे हुनुहुन्छ र हजुरलाई के को के अरे खाँचो पनि छैन होइन?
हजुर।
सबै कुरो के अरे भनौँ न छ हजुरको, भनौँ न धनदेखि आर्थिक घरमा सबै छ, तर पनि तपाईँ यहाँ जङ्गलमा प्रायः आइरहनुहुन्छ होइन? यो वृक्षारोपण गरिरहनुहुन्छ होइन? खासमा के तपाईँले यो सन्देश दिन खोजेको हो कि के हो?
यो चाहिँ सन्देश जस्तै हो।
हजुर।
यो हाम्रो भुपूहरू पनि किसिम खालखालको हुन्छ, सबै भुपू सबै यस्तै खालको भावना मेरो जस्तो मभन्दा म राम्रो त होइन, होइन हुन्छ, कोही मभन्दा धेरै राम्रो राम्रो मान्छेहरू अब भुपूहरू छन् यहाँनिर।
हजुर हजुर हजुर।
यहाँ खास गरी मैले भुपूहरू सबसे राम्रो भुपूहरू चाहिँ यो बेसिक ट्रेनिङमा पनि त्यही सिकाउँछ कि ब्रिटिस रिटायरहरू चाहिँ एकदमै सामाजिक सेवामा अगाडि बढिरहेको छ क्या।
ओहो, हजुर हजुर हजुर।
ब्रिटिस, म त भारतीय भुपू हुँ, तर ब्रिटिसको भुपूहरू चाहिँ सामाजिक सेवामा लागि परेर हामीलाई खै न खै एकदम यिनीहरूले बेसिक ट्रेनिङ पनि सिकाउँछ कि जस्तो लाग्यो क्या।
भारतीय हुनुहुन्छ होइन? ओहो ओहो।
अनि
र अब यो हाम्रो ट्याङ्कीहरू पनि लाउरेहरूले नै बनाउनु भएको हो, ब्रिटिसले बनाउनु भएको।
लाउरेले ब्रिटिसले बनाएको। अब यहाँ भुपूहरू पनि हाम्रो इन्डियनहरू पनि छ, गर्नुपर्छ भन्नेहरू छन्, तर 100मा 50% मात्रै त्यस्तो छ सक्रिय, 50% पनि अलिक छैन।
सक्रिय हुनुहुन्छ। ओहो।
अरू चाहिँ त्यतिकै उसले वास्तै हुँदैन। तर हामीले
वास्तै हुँदैन। हजुर, सबै धन सम्पत्ति पुगिरहेको हुन्छ होइन, केहीको खाँचो हुँदैन।
त्यही त हामीले चाहिँ अब अलिकति सहयोग सामाजिक सेवा चाहिँ गर्नुपर्छ।
सामाजिक सेवा। हजुर।
हामी अब आर्मीमा बस्यो, आर्मीबाट रिटायर भएपछि सामाजिक रहनसहन, सामाजिक वातावरण बसोबास हामीले अलिकति चाख्नुपर्छ। राजनीतिक चेतना पनि हुनुपर्छ।
ओहो।
हामीले त्यही आर्मीकै बारेमा मात्रै सोचेर हुँदैन। हामी त्यही कारणले अलिकति मान्छेले हिंसा पनि गर्छ। यो भुपूहरू लाहुरेहरूले त के जान्दैन, त्यो बन्दुक पड्काउनु मात्रै आउँछ, अरू के जान्दैन, डुम डुम भन्नु पड्काउनु हुन्छ हजुर भन्नु जान्दछ भन्छ, हुन्छ हजुर त्यति बेला थियो, अब हुँदैन हजुर भन्दा पनि अब यहाँ चाहिँ अब चाहिँ नहुने काममा हुँदैन हजुर भन्नुपर्छ।
अहिले हुँदैन हजुर भन्ने आयो। ओहो ओहो।
अब चाहिँ हामी राजनीतिक चेतना पनि हुनुपर्छ। राजनीतिक चेतना भएन भने हामी अन्यायमा पर्छौँ, अनि मान्छेले हेप्छ अनि फसाउँछन्।
अन्यायमा पर्छ।
यहाँ यस्तो छ हाम्रो भुपूहरूले पनि यो अलिकति अब तपाईँ रिटायर भएर आउनुभयो भने अलिकति सामाजिक सिभिल सोसाइटीमा लाग्नुहोस्, अलिक बुझ्नुहोस्, अलिक सेवा धर्म पुण्य कामहरू पनि गर्नुहोस् भन्नु चाहन्छु। अब यहाँनिर श्रम पार्कमा तिनवटा ग्रुपको एउटा गोर्खा ऊ बन्दैछ, गोर्खा पार्क बन्दैछ।
गोर्खा पार्क। हजुर।
त्यसमा चाहिँ सबै भारतीय भुपूले पनि साथ सहयोग र अलिकति दिनु पर्यो आर्थिक सहयोग, अनि पो धरान राम्रो हुन्छ, भोलि भिजिटरहरू आउँछ अनि धरानको विकास हुन्छ। अब तपाईँ हामीले पनि दिएन भने कसले दिन्छ?
हजुर हजुर।
पेन्सनर हुनेहरूले दिनु पर्यो। हामी सङ्घ संस्थामा मागेर हुँदैन। अब हामी अब चाहिँ हामी भुपूहरूले चाहिँ अलिकति पैसा दिनुपर्छ भन्ने चाहन्छु के, किनभने यो श्रम पार्कमा बन्दैछ हाम्रो भुपू लाहुरेहरूको पार्क, त्यसमा भुपू इन्डिया भारतीय भुपूहरूले पनि सक्दो आफ्नो इच्छाले होइन, सो इच्छाले सहयोग गर्नुहुनु मेरो यहीँ अब सुनसरी मिडिया होइन, सुनसरी मिडिया तर्फबाट आह्वान गर्न चाहन्छु।
सङ्घ संस्थामा मागेर हुँदैन अब। ओहो ओहो। लाउरेहरूको पार्क पार्क। ओहो। सहयोग गर्नु पर्यो। हजुर हजुर। र हजुर पनि गर्नुहुन्छ।
म पनि गर्छु, अरूले जति गर्छ मेरो घरमा आयो भने म पनि सहयोग गर्छु नि, म नगर्ने कुरो होइन, दिन्छु।
हजुर। हो हजुर हजुर। नगर्ने कुरो हुँदैन होइन।
अब त्यो राम्रो गर्नुपर्छ हाम्रो धरान, हाम्रो सहर, हाम्रो राम्रो भनेर नि।
ओहो ओहो। अनि मामा लाहुरेको सहर पनि भन्नुहुन्छ नि धरानलाई?
धरानले लाहुरेको सहर भन्छ, हो पनि। लाहुरेहरू अलिक ज्यादा बसोबास गरिराखेका छन् पर्सेन्टेजमा, तिनीहरूले अलिकति साथ सहयोगले पनि धरान बनाएको पनि हो।
हजुर। ओहो।
यो 40-60 को विकास निर्माणहरू लाहुरेबाट नै सुरु भएर यहाँनिर धरानमा विकास भएको छ।
हजुर हजुर। लाहुरेबाट सुरु भएको।
अनि जति पनि यहाँनिर वेलफेयर, ब्रिटिस वेलफेयर GWT भन्छ नि,
हजुर हजुर।
GWT trust भन्छ, यिनीहरूले नै धेरै सहयोग गरेको छ। पोखरामा अहिले अफिस छ त्यसको। अनि साथसाथमा पहाडी के अरे आग लाग्ने पहिरो जाँदा पनि गरिरहेको छ ब्रिटिसले। साथसाथमा यहाँ विकास निर्माणहरू, खानेपानी पनि यो ट्रस्टले बनाएको यो ट्याङ्कीहरू हो।
हो ट्याङ्कीहरू। हो हो।
अनि बेसिकली फेरि लाहुरेहरूले पनि रिटायर हुनेहरूले पनि अलिक सामाजिक सेवामा अगाडि बढिरहेको छ हौ अरू आर्मीभन्दा, मैले हेरिरहेको छु।
हजुर हो हजुर। र मामा अब हामी अन्तमा छौँ होइन।
हजुर।
सम्पूर्ण हाम्रो दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? देश विदेशमा हुनुहुन्छ, यहाँ धरानकै बासिन्दाहरू, यहाँ बिरुवाहरू रोपेर जानु भएको छ होइन, सहयोगदाताहरू हुनुहुन्छ, अब लाहुरेहरू नै हुनुहुन्छ, के भन्न चाहन्छ यहाँ?
सम्पूर्ण देश विदेशमा बस्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनी धरानको बारेमा सत्य र तथ्य साँच्चै कुरो गर्नुपर्छ भने जुन चाहिँ राम्रोले राम्रो नै, नराम्रोले नराम्रो नै। हामी अहिलेको हालतमा अलिकति राम्रै विकासहरू हुँदैछ जस्तो लाग्दैछ, समर्थन दिनुपर्छ सत्य तथ्य बुझेर। र धरानको विकासमा चाहिँ तपाईँहरू सम्पूर्णले अलिकति साथ सहयोग दिनु पर्यो। सुन्नीमा पारुहाङ एउटा प्रतिमा पनि बनेको छ, त्यसमा पनि तपाईँहरूले चाहिँ जति सक्दो अब मनको धनी तपाईँहरू हुनुहुन्छ, धन नभए पनि मनको धनी हुनुहुन्छ, तपाईँहरूले साथ सहयोग गरेर तपाईँ हाम्रो इतिहास, हाम्रो पहिचानलाई जोगाइराख्नका निमित्त सक्दो जति सक्नुहुन्छ सो इच्छाले साथ सहयोग गरिदिनुहोस्। विकास यसमा तपाईँको धेरै पुण्य काम हुनेछ भन्दै भन्न चाहन्छु यही मिडिया, सुनसरी मिडिया तर्फबाट है।
हजुर हुन्छ, हस्, thank you हजुरलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हवस् हवस्, ल ल।
र जाँदा जाँदै हजुरको नाम अघि मैले भन्न छुटाएँ, सोध्न छुटाएँ, नाम पनि भनिदिनुहोस्।
मेरो नाम चाहिँ लोकेन्द्र लिम्बू फाल्नेस्वा हो।
धरान।
मेरो पुर्खौली जग्गा धनकुटा बुढीमोड हो, अहिले चाहिँ धरानतिर जनकी चोक हो है।
हजुर, ए जान्दैछु, हुन्छ, हस्, thank you, हस् हस्।
हजुर, हवस्, धन्यवाद, ल नमस्कार।